आज मिति असार 6, 2081 सालमा हामी बुढानीलकण्ठ काठमाडौँको मह स्टुडियोमा छौँ। हामी चाहिँ यहाँ रेडमी 13 कर्ण फुसफुसको विज्ञापन छायाङ्कनमा छौँ र तपाईँहरू देख्न सक्नुहुन्छ, हामी चाहिँ अब त्योभन्दा बेसी नेपाली बोल्न त मलाई प्योर शुद्ध नेपाली बोल्न आउँदैन। सो बेसिकली हामी चाहिँ यो कोर्टको सेट बनाएर चाहिँ रेडमी 13को आउट अफ 3 टिभिसिज यो चाहिँ मेन टिभिसी हो। सो यसको लागि चाहिँ प्रिटी एक्साइटिङ नयाँ कुरा छ हाम्रो लागि पनि। यो सेट एकदम राम्रो बनेको छ।
हाम्रो यो 6 डेजमा यो होल बन्यो, रेडी गर्न 6 डेज टाइम लाग्यो। जस सोचेभन्दा राम्रो भयो, लाइटिङ सबै गर्दाखेरि खुसी लाग्यो।
एज you can C एकदम राम्रो डिटेलिङ भएको छ। हाम्रो प्रोडक्सन डिजाइन टिमले पनि प्रप्सहरू मिलाउँदैछ होइन, it's looking great. अब लाइटिङ टिमले लाइटिङ गर्दैछ। अनि सो यसमा चाहिँ हाम्रो स्वस्तिमा हुनुहुन्छ लिड कास्टमा। अझ एक्साइटिङ कुरा चाहिँ स्वस्तिमा is as a जज अनि एज अ क्रिमिनल पनि स्वस्तिमा नै हुनेवाला छ। सो डुप्लिकेट रोल गर्दाको च्यालेन्ज त छँदैछ, तर I think it's going to turn out really well. अनि मेन त यो सेटको एम्बियन्स नै इन्ट्रेस्टिङ देखिरहेको छ होइन। अनि यहाँ मान्छेहरू भरेपछि वकिलहरू कराउनु ओर्न थालेपछि अनि पुरा यसले अर्डर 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 भन्दाखेरि चाहिँ एकदमै इन्ट्रेस्टिङ एम्बियन्स हुन्छ जस्तो लागिरहेको छ मलाई। अनि it's something that I wanted to try कोर्टको sequence गर्नको लागि होइन, एकदम सिनेमेटिक देख्छ जस्तो लागिरहेको छ। अनि सो या ब्रान्ड लजिक को टिमको कन्सेप्ट हो। So they're also really excited, enthusiastic bunch of people, young people. त्यही भएर उनीहरूसँग काम गर्न पनि एकदम मजा आइरहेछ। एट the same time हाम्रो साउमीको ब्रान्ड म्यानेजर पनि एकदम यङ हुनुहुँदो रहेछ हुन्छ नि। So we're all vibing in the same frequency. So त्यसले गर्दाखेरि चाहिँ I think the whole project is going to turn out really interesting. I am definitely excited and I hope the whole project turns out really well. सही हो। And overruled, adjourned, cut.
बजेटमा भने जस्तो फोन नपाएपछि के गर्नु त? कि किडनी नै बेचिदिनु पर्यो होइन ब्रो? दाइ दाइ हाँस्यो।
लाउनु भएको छ, लाउनु भएको छ।
कि त किडनी नै बेचिदिनु पर्यो होइन ब्रो?
यता सुट चलिरहेछ, सेटअप भइरहेछ, यता म्युजिक सेसन चलिरहेछ।
अनि ठुलो डिस्प्ले भएको एउटा फोन किन्ने चाहना, तर महँगी यस्तो छ कि उहाँ चोरी गर्न बाध्य हुनुभयो।
कस्तो हुँदैछ?
बवाल।
गाइस, एकचोटि हाम्रो स्वस्तिमाको लागि ताली बजाइदिउँ। गाइस, एकचोटि हाम्रो बिजलाको लागि हजुरको ताली बजाइदिउँ।
सिरियस सिरियस एउटा विमलजीको लागि दामी जाओस् त प्लिज। Thank you Vimalji. उहाँले न काम नदिए भए हामी यहाँ कोही पनि हुँदैन थियौँ है गाइस। फेरि एकचोटि ताली बजाइदिउँ उहाँको लागि। फ्यान सबलाई एउटा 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 Everybody gets a fan. एमआईको fan free. Alright guys, good job सबैजना है। एकछिन खै सुरज दाई, हाम्रो लाइटिङ टिमको लागि पनि प्लिज। ल अलराइट, दामी मजा आयो गाइस है। Xiaomi Redmi 13 को लागि 3 days of crazy shoot. आज चाँडै सक्यो भएर म एकदम एनर्जेटिक भएको छु, स्टिल क्याफिन बाँकी छ मेरोमा। अब के गर्ने? अझै एउटा केही त सुट गरौँ जस्तो लाग्यो क्या। Alright, good job everyone and it's a wrap. सब मिलाइदिएर।
Your honour, दोषी स्वस्तिमालाई फलानो फलानो कानुन बमोजिम कडाभन्दा कडा सजाय दिनुपर्छ।
Objection my lord. उहाँको एउटा साधारण इच्छा थियो, राम्रो क्यामेरा, दिनभरि टिक्ने ब्याट्री, फास्ट प्रोसेसर र एउटा ठुलो डिस्प्ले भएको एउटा मोबाइल किन्ने चाहना। तर महँगी यस्तो बढेको छ कि उहाँ चोर्न बाध्य हुनुभयो।
Order order order. यत्रो ठुलो चोरी जाब एउटा फोनको लागि? Your honour यार, अब बजेटमा भने जस्तो फोन नपाएपछि के गर्नु त? कि त किडनी नै बेचिदिनु पर्यो होइन ब्रो?
ब्रो
ल्या Redmi 13 छ त।
With 108 megapixel super clear camera, 33 watt fast charging, massive 5030 mAh all-day battery, and powerful Helio G91 Ultra processor comes the Pakka All-Rounder Redmi 13, starting at just rupees 18,999.
Xiaomi.
हाम्रो भर्खरै लयरको चाहिँ पुरा सुट सकिसक्यो होइन, प्रोसिक्युटर र डिफेन्डेन्ट साहब दुवै हामीसँग हुनुहुन्छ। कस्तो लाग्यो हजुरले यो सुट?
मलाई निकै रमाइलो लाग्यो, एकदमै रमाइलो लाग्यो। अब हामी यो किनभने ज्याजसँग त मैले पहिला पनि धेरै काम गरिसकेँ होइन, अनि ज्याजको चाहिँ एउटा जुन त्यो हम्बलनेस छ क्या, काम गर्दाखेरिको सबैजनाको त्यो डिसिप्लिन क्या, त्यसले गर्दा पनि त्यो झन् इनर्जी आउने क्या, त्यो मोटिभेसन एकदम मिल्ने क्या, अनि त्यो कुरा चाहिँ मलाई एकदमै राम्रो लाग्यो।
यो ज्याज एकदम पूर्ण व्यावसायिक संस्था जस्तो लाग्छ मलाई। व्यावसायिक यो अर्थमा पनि कि कामप्रतिको मेहनत, कामप्रतिको इमान्दारिता, कामप्रतिको अनुशासन र टिममा जोइन भइसकेपछिको एउटा फ्यामिलियर जुन इन्भाइरोमेन्ट हुन्छ त्यो चाहिँ ज्याजको बडो तारिफ योग्य छ। म खुसी छु यससित जोडिएर। Thank you.
So बिजलाजी, तपाईँलाई हाम्रो स्वस्तिमाजीको बडी डबल भएर सुट गर्दा कस्तो फिल भयो?
एउटा त मलाई डायलग राम्ररी भन्न आउँदैन, त्यही भएर म प्र्याक्टिस गरिरहेको छु अहिले, अनि एकदम रमाइलो भयो मलाई, मजा आयो।
म एकछिन।
यस्तो यस्तो काम गर्दै गरौँ। अर्को पालि मेबी त्यति दुःख दिन्न होला म होइन, एकदमै वाहियात वाहियात चिजहरू सोचेर। But let's see. Thank you for making it a के भन्नु अब, एकदम स्मुथली गयो, सबै राम्रोसँग गयो। Thank you.
अब बिरयानी खान जाने है।